भारतीय फिल्म गयो खोलामा, वार 2 गयो खोलामा, पैसा जति सबै सुपरस्टार नायक पल शाहको झोलामा यानि मोहरको झोलामा। साँच्चै नै विदेशी फिल्मको वर्ड अफ माउथ एकदमै कबार छ भन्ने आइसकेपछि यति बेला मोहरले आँधी तुफान लिएर आउने संकेत देखिएको छ है। साँच्चै नै भारतीय फिल्महरूको दादागिरीको अन्त्य हुने बेला आएको छ। पल शाहले साँच्चै नै धमाका मचाएका छन्, आगो बालेका छन्, आँधी तुफान लिएर आउन सफल भएका छन् भन्दा फरक नपर्ला। अघिल्लो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू मोहर अनि सिटामोल, यी दुईवटै चलचित्रले बक्स अफिसमा 7 दिन पुरा गरेर आज 8 दिनमा पाइला टिकेका छन्। विशेष गरी मोहरको 6 दिनको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरेको छ। कसले भन्दा चलचित्र विकास बोर्डले कति सार्वजनिक गरेको छ, हिजोको दिनमा कति कमायो, आजको दिनमा कतिको बवाल हुँदैछ त, त्यसै गरी सिटामोलको अवस्था के छ त, अब विदेशी फिल्मको भागाभाग हुने भइसकेपछि सिटामोलको सो बढ्ला कि नबढ्ला त, के छ अवस्था, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
होइन के हो सर, साँच्चै नै हलवालाहरूले होइन विदेशी फिल्म आएपछि त के का नै पैसाको बुटै छ जस्तो गरेर भएका जति सो कक्रा कुक्रुकै दिएका थिए, तर के हो त वार टूको त हालत खराब भएको छ भन्ने सुनिएको छ, के हो ल भनिदिनुहोस्।
यस्तो छ कि सर, प्राय बलिउड फिल्महरू अलिकति बाहिर देखाउँदा चाहिँ एउटा भित्र अर्को, प्राय बलिउडको अहिले समस्या त्यो भइरहेको छ। बवाल बवाल एक्सन बलिउड मुभीहरू पनि आउने बेलामा चाहिँ एकदम खतम भएको रिभ्यू आएर चाहिँ पुरै पतन भएर फ्लप भइरहेको काण्डहरू खुब देखिएको छ। सलमान खानको फिल्म त्यस्तै भयो होइन, ए पुरै बडे मिया छोटे मिया यी mass action big action movie हो, यस्ता पुरा बिग बजेट मुभीहरू पनि पुरा पतन भयो, किनभने कन्टेन्टमा दमै हुँदैन, त्यो कारणले गर्दा एक्सनले मात्रै फिल्म त चल्दैन।
हजुर। हो, एक्सनले मात्रै फिल्म त चल्दैन।
त्यो कारणले गर्दा अहिले बलिउड फिल्म इन्डस्ट्री चाहिँ विशेष गरी लास्टै पतन भइरहेको अवस्था कारण यही हो। यो दृश्य देख्न सकिन्छ, वार टूमा पनि देखियो। विशेष गरी वार टू पनि कहानी खतम, केही न केहीको पत्तुर कहानी पुरा। भारतका चाहिँ ठुल्ठुला अब रिभ्युअरहरू होइन, क्रिटिक्सहरूले चाहिँ पुरै यसलाई त एक रेटिङ दिएको छन् 5मा, एउटाले त 0.5 यस्तो रेटिङ दिएका छन् वार टूलाई, एकदम डिजास्टर भनेका छन्, अल्ट्रा डिजास्टर के, फेरि डिजास्टर मात्रै होइन अल्ट्रा डिजास्टर, एकदम खतम।
है है है
यो फिल्म त पुरा पतन हुन सक्ने सम्भावना छ। अब ऋतिक रोशन र जुनियर एनटिआरको क्रेजले गर्दा एक दुई दिन अलिअलि कमाउने हो हिजो र आज, भोलिबाट त यो फिल्म पुरै सोत्तर हुन सक्ने सम्भावना प्रबल मात्रामा छ र
भनेपछि सिधै आलु खाने सम्भावना छ होइन?
भनेपछि सिधै आलु खान सक्ने सम्भावना छ। अब यता कुल्लीको चाहिँ लगभग लगभग मिक्स रिभ्यू आएको छ, कता कता राम्रो पनि आएको छ, कता कता फेरि ए ठिकै हो यस भन्ने टाइपको आइरहेको छ होइन। त्यो कारणले गर्दा चाहिँ कुल्ली चाहिँ टिक्छ, वार टू चाहिँ टिक्न सक्ने सम्भावना छैन इभन नेपालमा पनि। र यसको प्रत्यक्ष रूपमा फाइदा चाहिँ कसलाई पुग्यो भने हाम्रो पल शाह, सुपरस्टार नायक पल शाहको मोहर चलचित्रलाई चाहिँ प्रत्यक्ष रूपमा फाइदा पुग्ने देखिएको छ सर।
है।
हजुर।
अनि सर मोहर फिल्मको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक भएको छ, विशेष गरी चलचित्र विकास बोर्डबाट भन्ने सुनिएको छ, कति भयो के भयो ल भनिदिनुहोस् सर।
यस्तो छ सर, अब चलचित्र विकास बोर्डले थोरै कम डाटा निकालेको चाहिँ छ, तर पनि यस यति पनि ठिकै हो भनेर भन्न सकिन्छ। चलचित्र विकास बोर्डको अफिसियल डाटा अनुसार यो चलचित्रले करिब 2,10,70,000 रुपियाँको कलेक्सन गरेको 6 दिनमा रिपोर्ट आएको छ।
राइट।
2,10,70,000, एकदमै अब 1 करोड 1 लाखको रिपोर्ट थियो 3 दिनको, प्लस 3 दिनको थपिएर चाहिँ 2,10,70,000को रिपोर्ट भएको छ चलचित्र विकास बोर्डको अफिसियल डाटा अनुसार। अब ठिकै हो यति पनि होइन, नराम्रो भन्न त सकिँदैन।
नराम्रो होइन नि।
तर पनि अब यता चाहिँ डिस्ट्रिब्युटरको डाटा अनुसार चाहिँ हेर्ने हो भने डिस्ट्रिब्युटरले चाहिँ अलिक बढी निकाल्न सकिने सम्भावना छ, करिब करिब 3.5देखि 4 करोडसम्मको कलेक्सन निकाल्न सकिने सम्भावना प्रबल मात्रामा छ डिस्ट्रिब्युटरले 6 दिनको। र हिजो सातौँ दिनमा करिब करिब अब 20 लाखसम्मको कलेक्सन, 20-25 लाख कलेक्सन भयो भन्ने चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ। र यसरी हिजोको सहित गरेर चाहिँ यता चलचित्र विकास बोर्डको डाटामा जोड्दाखेरि चाहिँ 2 करोड 35 लाख बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाउन सकिन्छ सर।
सही हो, सही हो, सही हो। अनि आज कस्तो छ त? साँच्चै नै आज शुक्रबार हो, आजको दिनमा होइन पल शाहको फिल्मले धमाका मचाउन सकेको छ कि छैन त? विशेष गरी नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेनके फ्लेक्समा आगो बालेको छ कि छैन ल भनिदिनुहोस् अब।
होइन सर, अब हिजोको तुलनामा सो बढेको छ है, बिस्तारै बढ्ने क्रम जारी छ। वार टूको चाहिँ अब पतन हुँदैछ भने पल शाहको चाहिँ फेरि उकालो लाग्ने क्रम जारी हुँदैछ।
ए भनेपछि यताबाट ओह्रालो लाग्ने, यताबाट उकालो लाग्ने।
यताबाट उकालो लाग्ने भएको छ पुरै। अब मान्छेहरू त दुश्मनहरू त फेरि हाँस्न थालेका थिए नि त, पल शाहको पतन हुने भयो भनेर, पल शाह अब सिद्धिने भयो भनेर, फाइनली हिट हुन्छ भनेको फिल्म पनि अब फेरि यो पनि फलपमा जाने भयो भनेर चाहिँ यहाँ धेरै खुसी भइरहेका थिए।
हो।
तर के गर्ने, पल शाहको यति बेला भाग्य अलि बलियो रहेछ, दाउ लाएको अवस्था रहेछ, बलिउड फिल्म पत्तोर निस्क्यो।
हो।
अब पल्सालाई फाइदा हुने देखिएको छ। कस्तो छ आजको स्थिति एकचोटि म तपाईँलाई भिडियो देखाउँछु है त।
ल देखाउनु सर, हेरौँ कस्तो छ।
ल क्युएफएक्समा हेरौँ है त, काठमाडौँदेखि हेर्न सुरु गरौँ। मोहर भक्तपुरमा हेरौँ त, यी हल्का फुल्का है, अबे हल्का फुल्का उडी बाबा हल्का फुल्का राइट देखियो है।
है खत्रै छ।
सो हिजो लगभग दुईवटा थियो क्या है भक्तपुरमा, तिनवटा भएछ आज, ठिक छ, बढाइएछ अलिअलि सो होइन। ल हेर्नुहोस्, लगभग लगभग रातो रातो सबै ठाउँमा देखिएको छ।
अब नबढाएर के अन्त नि?
हाउसफुल नभए पनि 20% 30%को देखिएको छ। यो भनेको शुभ सङ्केत हो। On the spot ticket सेलिङले आगो बाल्छ।
विराटनगरमा हिजो हटाएको थियो, आज थपेछ।
विराटनगरमा हिजो फालेको थियो, विराटनगरबाट एउटा सो दियो,
यो हो नि त यार झट्का दिनेवाला खबर।
झट्का दिनेवाला बात। विराटनगरको हलले चाहिँ अलिकति बुझे जस्तो छ पल्साको पावर। ल हेर्नुहोस्, हिजो दुईवटा थियो यहाँ बुटवलमा, अहिले कतिवटा छ? तिनवटा छ। ल हेर्नुहोस्, हाउसफुल 2 बजेको त। ल हेर्नुहोस्, 50% पुरै टक्लक्कै पारे।
है नेपालगञ्ज
नेपालगञ्जमा हिजो पनि दुईवटा थियो, आज पनि दुइटै रहेछ। सिने रोयलतिर अझै आगो बालिरहेको छ होइन, यता पनि ठिकै ठिकै छ। नारायणघाटमा हेरौँ, नारायणघाटमा हिजो दुईवटा सो थियो, एउटा थपेछ यहाँ पनि तिनवटा भयो।
तिनवटा एउटा थपेछ है।
वार टू गयो खोलामा, पैसा जति मोहरको झोलामा।
पैसा जति सबै है।
बिर्तामोडमा ल हेर्नुहोस्, अब यहाँ पनि सो थपिन्छ, पक्का थपिन्छ। दमौलीमा हेरौँ है त, दमौली त रन्काएको दमौली त, तर आज चाहिँ सेतो छ, यो हल्का फुल्का देखियो। फेरि यता बेलुका बवाल छ क्या अरुण, दिउँसो बिहानभन्दा पनि विशेष गरी दिउँसो बेलुका बवाल छ कि।
हो त नि।
वीरगन्जमा छैन, पोखरामा हेरौँ, ल हेर्नुहोस्, पोखरामा दुईवटा छ, सेतो पल्टा पोखरामा, तर यो यहाँनिर देखियो नि, भनेपछि बेलुका भए लगत्तै बवाल हुन सक्ने सम्भावना छ। आज पनि अब बवाल कलेक्सन गऱ्यो भने यसरी नै अलिकति सो बढेपछि कलेक्सन पनि अलिकति बढ्छ। त्यो हिसाबले आजको दिनमा अब यो सोको हिसाबले चाहिँ 30-40 लाख रुपियाँ कमाउनु पर्ने हो। अब हेरौँ, अन the spot ticket selling बवाल भएर अझै बढी पनि कमाउला। जस राम्रो यत्तिकै सोमा राम्रो अकुपेन्सी भयो भने पनि 30-40 लाख चाहिँ कमाउँछ भनेर मैले अनुमान लगाएको छु सर।
सही हो, सही हो, सही हो। अनि के सर, अब तपाईँलाई मोहरको अन्तिम प्रश्न है, जस्तो अब यो चलचित्रले बक्स अफिसमा राम्रै गरिरहेको छ होइन, यो चलचित्रको बजेट कति छ, के छ, हिट हुनका लागि अझै कति सङ्घर्ष गर्नु पर्ला?
यसको बजेट लगभग 1 करोड 80 लाख बराबरको रहेको जानकारी आएको छ। हुन त मैले 1.5 देखि 2 करोडसम्म भनेको थिएँ, ठ्याक्कै यो मिल्यो 1 करोड 80 लाख है। 1 करोड 80 लाख भनेपछि अब हिट हुनको लागि त लगभग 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 अब 4 करोड जति कमाउनुपर्छ हिट हुनको लागि, त्योभन्दा माथि कमाएपछि हिट भयो। अब बल्ल चलचित्र विकास बोर्डको डाटा अनुसार यसको 2 करोड 10 लाखको बजेट पार भएको छ 6 दिनमा होइन। भनेपछि अझै 6 दिन त लाग्छ यसलाई फेरि अर्को 2 करोड पुऱ्याउनुको लागि।
भनेपछि अब 6 दिनमा त यो हिट हुन्छ। हो,
भनेपछि एटलिस्ट जनै हराएको मान्छे र यता माग्ने राजा आउनुभन्दा अगाडिसम्म चाहिँ बल्ल हिट हुन्छ होला भनेर अनुमान लगाउन सकिन्छ चलचित्र विकास बोर्डको डाटाको बेसमा हेर्ने हो भने।
सही हो, सही हो, सही हो। यो एकदमै खुसीको कुरा हो। अब मोहर फिल्मलाई हिट हुनका लागि होइन इन्द्रको पिता चन्द्रले पनि रोक्न नसक्ने प्रश्न देखिएको छ है।
सक्दैन, सक्दैन, कसैले रोक्न सक्दैन।
त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र सिटामलको बक्स अफिस कलेक्सनको बारेमा। अब एडभान्स बुकिङ त छैन, के छ त सर बक्स अफिस कलेक्सनको बारेमा मोटामोटी रूपमा चर्चा गरिदिनुहोस् ल।
ओके सर, मोटामोटी पातला पातली सबै चर्चा गर्छु म। सिटामोल चाहिँ अब लगभग लगभग सिद्धिने अवस्थामा पुगेको छ। सिटामोललाई ज्वरो आएको छ, दुईजनामा सेकेन्ड हुने अवस्था देखिएको छ।
अनि के सर एउटा कुरो के, अब जस्तो वार 2 अब अलिकति खोलामा जाने अवस्था देखियो होइन, यसको सो केही सिटामलले पनि पाउला कि नपाउला के छ?
हजुर हजुर, होइन, एक दुईवटा सो चाहिँ पाउँछ सर, पक्का पक्की पाउँछ। जस धेरै सो त पाउँदैन, यो चाहिँ प्रश्न हो। तर अब हिजो अब क्युएफएक्समा एउटा मात्रै सो थियो भने आज अब एक दुईवटा अझै बढ्ला, त्यो चाहिँ अवस्था हो। तर धेरै पाउने अवस्था छैन। धेरै जसो सो चाहिँ वार टूको चाहिँ अब यता मोहरलाई जान सकिन्छ सम्भावना प्रबल मात्रामा देखिएको छ सर।
सही हो, सही हो, सही हो। अनि के सर चलचित्र सिटामलको बक्स अफिस कलेक्सनको बारेमा यसो भनिदिनुहोस् न के कति छ?
अब यस्तो छ सर, हिजोको दिनमा सिटामोलले करिब करिब केही हजार, 1-2 हजार रुपियाँ कमायो भनेर अनुमान लगाएको छ। अब सो नै थिएन, कसरी कमाओस् बिचरा होइन, केही हजार कमायो भनेपछि अब त्यही हो सर, बक्स अफिस कलेक्सन चाहिँ लगभग 57 लाखकै रेसियोमा चाहिँ यो सीमित छ भनेर भन्न सकिन्छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट विशेष गरेर तपाईँ चाहिँ आजको दिनमा कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। भारतीय फिल्म कुल्ली र वाटु हेरेर आउनुभयो अथवा मोहर हेरेर आउनुभयो, सिटामोल हेरेर आउनुभयो, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye bye.